हेलो गाइज, सम्पूर्णमा नमस्ते। म आज हजुरहरूको सामु आउन पाउँदाखेरि र बोल्न पाउँदाखेरि धेरै खुसी छु, किनभने बिचमा अलिकति फुर्सदको समय नमिलेको कारणले गर्दाखेरि तपाईहरुको सामु आउन पाएको थिइनँ। सो सरी। र आज अलिकति धेरै लामो समयको अन्तरालपछि म तपाईहरुको सामु आएको छु र आज म तपाईहरुलाई चाहिँ फ्री ह्यान्ड भनेको चाहिँ कुनै पनि स्केलले रुलर नराखिकन, नाप साइज कुनै पनि अक्षरको नाप साइज नराखिकन, नाप साइज नलिई म तपाईलाई फ्री ह्यान्ड अक्षर देखाउँछु। एकदम इजिली छ, एकदम सरल तरिकाले म तपाईलाई सिकाउन गइरहेको छु। ओके, म सुरु गर्छु, तपाईले एकदम राम्रो हेर्नुहोला। यहाँदेखि चाहिँ तपाईँको एकदम स्वाट स्वाट तान्ने कि कुनै पनि गाह्रो नमानिकन। ओके साथी हो, हेर्नुहोला यो कुन शब्द बन्न गइरहेको छ। एकदमै राम्रो हेर्नुहोला हैन, यो इजी छ। कुन ठाउँदेखि कुन ठाउँमा जोडिन्छ, कुन एङ्गलदेखि कुन एङ्गलमा जोडिन्छ भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। सुरुमा यतादेखि सुरु गरौँ है त। तलको तल माथिको माथि यसरी जोडिदिने। कुनै पनि तपाईँले चाहिँ हतारमा होर्डिङ बोर्डहरूमा लेख्नु पऱ्यो खण्डमा यसरी सर्ट सर्ट तानेर चाहिँ तपाईँहरूले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। ओके साथी हो, अक्षर एकदम स्केलको हात छ है। यो फ्री ह्यान्ड हो, कुनै पनि नापसाइज मिलाएको होइन। ठिक छ, तपाईँलाई कस्तो लाग्यो